ए, कसैले भनिदिएन यो रोनाल्डोलाई कि यसको मगज किन खुस्किँदै गएको छ, किन उसले यो पटक पटक दाबी गर्छ कि कहिले वर्ल्ड कप चाहिँ सबैभन्दा ठुलो ट्रफी भनेर कुरा गरिरहेको थियो अगाडि। अब अहिलेको इन्टरभ्यूमा आएर हेर्दाखेरि वर्ल्ड कपले म्याटर गर्दैन भन्छ, कहिले ब्यालेन्डियर राम्रो हो आफू अगाडि हुँदाखेरि, अब मेसीले उछिनिसकेपछि त्यसले पनि म्याटर गर्दैन भन्छ, अनि गोल्डन सुजको कुरा भन्छ। Everywhere this guy is out of touch, किनकि सोसियल मिडियामा उसको फ्यान फलोइङ धेरै छ नि त, फ्यान फलोइङ होइन। अब फ्यान फलोइङले त के गर्छ, रोनाल्डोले जे भन्यो त्यो मान्छ, किनकि धेरै फ्यानहरू त बच्चा र केटाकेटी छन्। रोनाल्डोको पर्सनालिटी, फिजिक देखेर, तर भित्रबाट रोनाल्डोको कुरा गर्ने भने त इन्सेक्युरिटी मैले भन्थेँ, एकदमै आत्मविश्वास, र अब बिस्तारै होस पनि गुमाउँदैछ। अब उस आफ्नो ठाउँमा ठिक छ, उसले आफ्नो एरोगेन्स देखाउन पाउँछ, घमण्ड गर्न पाउँछ, किनकि ट्यालेन्टेड खेलाडी, धेरै कुराहरू उसले पनि जितेको होइन, एउटा हार्डवर्क गरेर कहाँसम्म पुग्न सकिन्छ, डेडिकेसन भन्ने कुरा के हो फुटबलमा, र जस्तोसुकै किसिमको गोल हान्न सक्छु र धेरै गोल हान्ने मै हुँ भनेर उसले आफूलाई कम्प्लिट प्लेयर मान्छ। त्यसमा हामीले पनि त्यति धेरै नकार्नुपर्ने अथवा रोनाल्डो त्यो होइन हामीले भन्न खोजेको होइन, तर जहाँ गोटको कुरा आउँछ, ग्रेटनेसको कुरा आउँछ, रोनाल्डो त्यो मुकाममा अझै पुगेको छैन क्या भाइ। अब यो बकवास बन्द गर्न, अब तैँले वर्ल्ड कप खेलेर जित्दा पनि जित्दैनस् होला, राष्ट्रिय टिममा कसले खेलाउला 40 वर्षमा आएर होइन। साउदीको प्रो लिग चाहिँ स्पेनको भन्दा कठिन छ, 40 वर्षमा साउदीमा आएर खेलेपछि कठिन भइहाल्छ नि भाइ होइन। पिक प्राइममा त रियल म्याड्रिड जस्तो टिमबाट खेल्न पाउँदा स्पेनमा स्कोर गरेर च्याम्पियन्स लिगदेखि लिएर गोल्डन बल, गोल्डन सुज जित्दाखेरि इजी भयो, किनकि राम्रो टिमसँग खेलेको थियो नि त। रियल म्याड्रिडले रोनाल्डो गइसकेपछि पनि च्याम्पियन्स लिग दुईचोटि जितिसक्यो क्या होइन। त्यही भएर रोनाल्डोले गर्दा मात्रै च्याम्पियन्स लिग जित्या हो भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन। अब गोल स्कोरिङको हिसाबले, मेन प्लेयरको हिसाबले होइन, अन्य खेलाडीले मरिमरि काम गरेर उसले लास्टमा गोल हान्न उसलाई जुराइदिनु, पुर्याइदिनु पर्ने, त्यो किसिमले उसले आफ्नो दबदबा त्यहाँ सिर्जना गरेको। त्यो खालको ट्यालेन्टेड प्लेयरहरू त्यहाँ नभइदिएको भए होइन सम्भव हुन्थ्यो त। कसैलाई रोनाल्डो राम्रो लाग्ने बित्तिकै रोनाल्डो गोट हो भनिहाल्न चाहिँ अलिक सोचेर भनिदियो अलिक राम्रो हुन्थ्यो, क्ल्यारिफाई गरेर अलिकति प्रमाण फ्याक्टहरू दिएर होइन। रोनाल्डोले भन्दा बढी चुमेका खेलाडीहरू त छ नि त, मेसी छ त, मेसीलाई किन गोट नमान्ने, प्रश्न त्यहाँ हो।